संसदीय छानबिन समिति गठन गर्ने होइन, पक्राउ गर्ने हो र उनलाई हिरासतमा ल्याउनु पर्ने हो।
तर तपाईँ
रवि लामिछाने ठिकै भनेको छ त, एकजनाका लागि संसदीय छानबिन समिति गठन गर्ने नगर्ने, कङ्ग्रेसले गलत भनिरहेछ, ठगहरूका सम्बन्धमा ठगहरूको समिति हुन सक्दैन। रवि लामिछाने जतिको हावा मान्छे कोही देख्नु भएको छ अहिलेसम्म? केपी ओली जस्तो हावा मान्छेको सङ्गत छ अनि कहाँ हुन्छ? सभामुख त सभामुख हुने योग्यतै छैन नि उहाँको, त्यो एमालेको कार्यकर्ता बाहेक केही पनि होइन, त्यो त प्रश्नै छँदैछ नि। केपी ओलीले जति सिकाएको थियो त्यो मात्रै आउँछ नि त दिमागमा, त्योभन्दा क्रिएटिभ मान्छे भएको भए यिनीहरू त विदेशी एजेन्ट हुन्, यसमा चाहिँ म कन्फर्म छु। फेरि
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ अधिवक्ता स्वागत नेपालज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धेरै धन्यवाद।
जुन यो 2 महिनादेखि संसद जुन अवरुद्ध भइरहेछ, यो कङ्ग्रेस र विशेष गरी रविको विरुद्धको विवाद चाहिँ जुन देखिरहेछ अहिले, त्यो चाहिँ पहिला हेर्दाखेरि जुन रवि लामिछानेमा चाहिँ जुन आरोप लागिरहेछ यो सहकारीको भनेर, त्यसमा छानबिन समिति नबनाइ नहुने कङ्ग्रेसको माग र त्यसमा फेरि रवि लामिछानेले त्यो छानबिन समितिको जरुरत छैन भन्ने, यो विषयलाई चाहिँ तपाईँले कसरी हेर्न राख्नु भएको छ? यो विषय किन हल हुन सकेको छैन त संसदमा?
पहिलो कुरा तपाईँ हामीले रगत पसिना आँसु बगाएर तयार गरेको राज्यकोषलाई खाइरहने मात्रै सांसद र संसद किन चल्नु पर्यो? यो संसदको कामै के छ? यी सांसदको कामै के छ? यो संसदीय व्यवस्थाकै काम के छ? यसको जम्मामा सबै मिलेर पालो पालो लुटी खाने भएको हुनाले म त व्यवस्थाकै पक्षमा छु, यो संसद नचलेकोमा खुसी छु। संसदीय व्यवस्था अन्त्य हुनुपर्छ भन्ने पक्षमा भएको मान्छेलाई संसद चल्नु नचल्नु, सरकार ढल्नु नढल्नु यो बारेमा केही पनि चासो रहँदैन। मैले भन्न खोजेको छलफलको विषय र प्रश्नहरू यदि संसदीय व्यवस्थाको सवालमा थियो भने एउटा कोण हुन्थ्यो, तर एकछिनका लागि व्यवस्था चलिरहेको अवस्थामा त गरेको प्रश्नबाट त भाग्न भएन।
हजुर।
अब यो अहिलेको संसदमा मैले उभिएर जवाफ दिन पाउनुपर्छ भन्ने कुराले रवि लामिछानेको संसदप्रति विश्वास छ भन्ने देखिन्छ, तर संसदले बनाउने संसदीय छानबिन समिति जरुरी छैन भन्दा संसदमाथि अविश्वास रहेको देखिन्छ। एट the same time geometry पढ्दाखेरि हामीले एउटा विलोम भन्ने पढ्थ्यौँ, त्यो विलोम भन्ने उल्टोबाट पुष्टि गर्दै लिएर आउने। यो अहिले रवि लामिछानेको संसदमाथिको विश्वास हो भने संसदीय छानबिन समिति नै गठन गर्नु हुँदैन भन्नै पर्दैन थियो। विश्वास थिएन भने संसदमै बोलेर जवाफ दिन पाउनुपर्छ भन्न पर्ने थिएन। यसो भएको हुनाले उहाँको वैचारिकी सैद्धान्तिकीका दृष्टिले शून्यमा हुनुहुन्छ। त्यो विचार शून्यता भएपछि मुखबाट जे पनि निस्किरहन्छ, तर मुखबाट जे निस्किए पनि कहिलेकाहीँ सत्य कुराहरू निस्कन्छ, किनकि बिग्रेको घडीले पनि 24 घन्टामा दुईचोटि चाहिँ ठिक समय दिन्छ। बिग्रेको घडी भएको हुनाले कहिलेकाहीँ उहाँको मुखबाट सही कुरा आउँछ। त्यो सही कुरा के आयो भने म उहाँको पक्षमा छु कि यो एकजना मान्छेको विषयमा अनुसन्धान गर्न संसदीय छानबिन समिति गठन गर्नु हुँदैन उहाँले भन्नुभयो, सही भन्नुभयो, किनकि एकजना मान्छेको विषयमा उठेका प्रश्नमा संसदीय छानबिन समिति गठन गर्ने होइन, पक्राउ गर्ने हो र उनलाई हिरासतमा ल्याउनु पर्ने हो, अदालतमा प्रश्न हुने हो, अदालतमा हामीले प्रश्न गर्ने हो, हामीले गरेका प्रश्नहरूको जवाफ उहाँले दिने हो, यस्तो देखिन्छ।
तर तपाईँ
अब कङ्ग्रेसले चाहिँ, माफी चाहन्छु ल, यहाँले केही सोध्न खोज्दै हुनुहुन्थ्यो, कङ्ग्रेसले चाहिँ यो संसदीय छानबिन समिति गठन गरेर ठग ठगहरू भेला भएर अर्को ठगको बारेमा अनुसन्धान गरे जस्तो गरेर क्लिन चिट दिने, किनकि उसले पनि भोलि आफ्नालाई यही गर्नु छ, यसैले गलत ट्रेन्ड बसाउन खोजिँदैछ।
हजुर हजुर।
कुनै ठगले रवि लामिछानेले मैले संसदमा उभिएर बोल्न पाऊँ भने जस्तो संसद भनेको ठगहरूले उभिएर आफ्नो जवाफ दिने ठाउँ होइन। ठगहरूले जवाफ दिने ठाउँ प्रहरी हिरासतमा बयानका क्रममा सरकारी जिल्ला वकिलका सामु र अदालतमा हामीले गरेका प्रश्नहरूको जवाफ हो। ठगहरूले दिने, संसदमा उभिएर बोल्न पाउनु हुँदैन भन्ने कुरा चाहिँ मुख्य कुरा हो। तर भइरहेको छ कि रवि लामिछाने ठिकै भनेको छ त, एकजनाका लागि संसदीय छानबिन समिति गठन गरे नगर्ने, हिरासतमा ल्याउने, कङ्ग्रेसले गलत भनिरहेछ, ठगहरूका सम्बन्धमा ठगहरूको समिति हुन सक्दैन।
भनेपछि कङ्ग्रेसको र यो जुन रविको कुरा छ नि, विशेष गरी अझ गगन थापा र रविको बिचमा चाहिँ एउटा विवाद नै देखिएको छ।
पहिला चाहिँ त्यही कङ्ग्रेसले रविलाई प्रधानमन्त्रीको लगेर त गएको हो नि, यो के भन्छ प्रस्ताव लिएर त गएको हो नि त होइन? त्यो त कुरा आएको थियो नि त बाहिर, यो होइन?
होइन, यो चाहिँ हावादारी कुरा हो। रवि लामिछाने जस्तो मान्छेले प्रधानमन्त्री पायो भने जाँदैनन्। रवि लामिछाने जतिको हावा मान्छे कोही देख्नु भएको छ अहिलेसम्म?
तर मैले भन्न खोजेको के भने अब रविलाई नै प्रधानमन्त्रीको यदि त्यस्तो हो भने
अनि यो भएको हुनाले होइन, त्यो हावादारी कुरा, त्यस्तो हावादारी कुराको पछाडि लाग्नै हुँदैन मिडिया सिडिया। रवि लामिछानेलाई त्यस्तो जनताको रगत पसिना आँसु जम्मा गरेर गरेको चाहिँ सहकारीको पैसा खाने मान्छे प्रधानमन्त्री पाउँदा जाँदैन, एक मिनटका लागि भए पनि जाने मान्छे हो। किनभने प्रचण्डलाई जिउ जिउ गर्दै तेल मोलेर, ओलीलाई तेल मोलेर, देउबालाई तेल मोलेर गृहमन्त्री हुने मान्छे त्यो गर्दैनन्। यो त पत्याइ नसक्नुको कुरा हो। अमेरिकामा मासिक कति तलब थियो अरे उहाँले भनेको थाहा भयो होइन?
तपाईँलाई अझ बेटर थाहा होला।
अहिले सबलाई थाहा भयो होइन कति तलब थियो भन्ने कुरो। अनि यस्तो फटाहा मान्छेले भनेको कुरा कसैले पत्याउँछ? त्यो लिखित सहमति गरेको छ कुनै के को भन्थ्यो, त्यो थियो भने यिनीहरूको त्यो साइबर बुवासाहरूले अस्ति नै पुरै तपाईँको सबैतिर छरपट्ट पारिसक्थे। त्यस्तो होइन त्यो हावादारी कुरा। केपी ओली जस्तो हावा मान्छेको सङ्गत छ अनि कहाँ हुन्छ?
तर कङ्ग्रेसले संसदीय समिति बनाउने बटम लाइन छोडेको छैन होइन, त्यो चाहिँ बनाउनुपर्छ भनिरहेछ। र अर्कोतिर फेरि यता गठबन्धनमा पनि सरकारमा हेर्ने हो भने ओली चाहिँ समिति बनाउनै पर्दैन भन्नेमा छन्, तर प्रचण्ड फेरि अलिकति सफ्ट त देखिरहेछन् नि त होइन? र यस विषयलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
होइन, प्रचण्डले संसदीय छानबिन समिति गठन गर्यो भने यो साम्य हुनसक्छ भन्ने सोच्नु भएको छ। किनकि प्रचण्ड चाहिँ at the same time very rigid and the loyal at the same time हुन सक्ने मान्छे हो उहाँ। तर केपी ओलीको भित्री मनोस्वभाव के छ भने यो संसद विघटन होस्, यो सरकारलाई प्राप्त भएको अहिलेको विश्वासको मत घटोस्, दलहरूले विश्वासको मत फिर्ता लिउन्, अनि त्यसपछि विश्वासको मत अर्को सरकारले पनि प्राप्त गर्न नसकोस्, यति हुने बित्तिकै संसद विघटन गर्न पाइयोस् र अर्को चुनावमा जान पाइयोस्। चुनावमा जाने बित्तिकै रवि लामिछानेको अहिले पत्ता साफ भइरहेको बेलामा, जमानत जफत भइरहेको बेलामा फेरि पहिलो दल चाहिँ नेकपा एमाले हुनेछ भन्ने उहाँलाई उत्साह छ। त्यसैले संसद विघटन हुने बाटोतर्फ, अहिलेको सरकार ढल्ने बाटोतर्फ र यो सरकार ढल्ने बित्तिकै बन्ने सरकार भरसक आफ्नो नेतृत्वमा गरेर चुनाव तपाईँको चाहिँ आफ्नो नेतृत्वमा गराउन पाइयोस् भन्ने छ। उहाँको चाहिँ म त्यो 48 सालदेखिकै सबै बुझ्छु कि
भनेपछि एमालेको विशेष गरी अझै केपी ओलीले चाहिँ मध्यावधिमा जान चाहन्छ
मध्यावधिमा जाने उहाँको चाहना छ र त्यही वातावरण बनाइरहनु भएको। त्यसैले संसदीय छानबिन समिति गठन भयो भने त यो त सामसुम हुन्छ हो। यो कुरा फेरि प्रचण्डले राम्रो बुझ्नु भएको छ। केपी ओलीलाई यो सामसुम भयो भने त फेरि प्रचण्डको सत्ता पनि लम्बिन्छ नि त। केपी ओलीलाई प्रचण्डको सत्ता लम्ब्याउन दिनु छैन, यो सरकार टिक्न दिनु छैन, तर टिकाउन खोजेको आफैले प्रयत्न गरे जस्तो देखिनु छ र मध्यावधितर्फ जानु छ। हो त्यो वातावरण उहाँले चाहिँ त्यो यति मुखाले प्रवृत्ति छ। अस्ति देख्नुभयो नि त्यो सभामुखलाई बोल्न लगाएको उहाँले हो नि, त्यहाँबाट हो कि यहाँबाट हो? यही ठाउँमा तपाईँको सुभाष नेम्बाङ हुनुहुन्थ्यो भने चाहिँ उहाँले यसलाई अर्कै तरिकाले भन्नुहुन्थ्यो। हेर्नु, सुभाष नेम्बाङ
भनेपछि सभामुख आफ्नो पदमा भन्दा पनि एमालेको लिडर जस्तो गरेर चलाइराख्नु भएको छ त,
सभामुख त सभामुख हुने योग्यतै छैन नि उहाँको। त्यो एमालेको कार्यकर्ता बाहेक केही पनि होइन, त्यो त प्रश्नै छँदैछ नि।
कार्यकर्ताको हिसाबले मात्रै चलाइराख्नु भएको छ संसद अहिले।
हो, उहाँले त्यो पार्टीको सदस्यताबाट राजीनामा दिनुभएको चाहिँ त्यो औपचारिकता मात्रै हो होइन। त्यो एकदम तुच्छ बोली थियो उहाँको। त्यो दिन जसरी उहाँ प्रस्तुत हुनुभयो त्यो एकदमै तुच्छतापूर्ण। त्यस्तो सभामुख भन्ने कुरा त नि, अमेरिकामा एकजना ह्यु क्यानन भन्ने हुनुहुन्थ्यो कि सभामुख, उहाँले के गर्नुहुन्थ्यो भने धेरै बोल्नुहुन्न थियो, दुईटा प्रश्न गर्नुहुन्थ्यो हरेक सांसदलाई, तपाईँ के होस् भन्ने चाहनुहुन्छ? एक, जे होस् भन्ने तपाईँ चाहनुहुन्छ त्यो हुनका लागि तपाईँको तर्फबाट चाहिँ के गर्न तयार हुनुहुन्छ, के गर्नु, यति दुईटा कुरा सोध्नुहुन्थ्यो। र बैठक चलाउने सम्बन्धमा संसारभरि आदर्शमय एउटा उहाँको शैली मानिन्छ। अनि सभामुखले त तपाईँको के चाहिँ मार्शल लगाउन सक्नु पर्यो, सभामुखलाई अधिकार छ, सभामुखले बोलेको बोली नै त्यहाँ कानुन हुन्छ। फेरि हेर्नुहोस्, हाम्रो ऐनले हाम्रो नियमावलीले त्यही भन्छ, पाखुरामा समातेर थेचारेर अनि बैठक अगाडि बढाउन पनि सकिन्छ। त्यो पनि अब लुते तानाशाहहरूको यस्तो हुन्छ होइन, त्यो पनि गर्न सक्नुहुन्न। अनि यसो थर्काए जस्तो गर्नुहुन्छ, तपाईँले दिने हो कि मैले दिने हो समय भन्दै हुनुहुन्थ्यो।
तपाईँको समय चाहिँदैन निकायको भनेपछि चुप लाएर बस्नु, किनकि केपीले जति सिकाएको थियो त्यो मात्रै आउँछ नि त दिमागमा। त्योभन्दा क्रिएटिभ मान्छे भएको भए त्यहाँ सुभाष नेम्बाङ हुनुभएको भए त्यो कुरालाई मलाई अर्कै ढङ्गले भन्नुहुन्थ्यो। माननीय गगन थापाज्यू, संसद त तपाईँको पनि होला नि, मेरो ठाउँमा तपाईँ आफैलाई राखेर एकचोटि हेर्नुहोस् त भनेर यसरी भन्नुहुन्थ्यो कि सुभाष नेम्बाङ भएको भए नि। यो कहाँको अपुताली परेर महाकाली सन्धिमा निर्णायक हस्ताक्षर गरेर अनि पुरस्कार स्वरूप सभामुख पाएर आएको मान्छेले कहाँ देशको बारेमा सोच्छन्?
भनेपछि केपी ओलीले जे भन्नुहुन्छ त्यही निर्देशन अनुसार उहाँ चल्नुहुन्छ,
त्यति मात्रै उहाँको दिमागमा आयो, त्योभन्दा धेरै आएन।
अरू केही पनि छैन।
अनि त्यसो भएपछि त्यो गगन थापाले बोलेपछि अनि अर्को शब्दै थिएन। ओलीले के भनेको थियो, यो यसो गर भने यसो भन्नु त भनेको थिएन, अनि दिमागमै आएन, चुप लाएर बस्नु। त्यसपछि दृश्यमा देखिन्छ नि होइन, ठ्याक्कै देखिन्छ।
ठिक छ। अब यो जुन प्रधानमन्त्री प्रचण्डले सरकार निर्माण गर्दै गर्दाखेरि एउटा कम्फर्टेबल सरकार भन्नुभएको थियो नि पहिला, त्यो भनेपछि उहाँ विवादित पनि हुनुभएको थियो त्यो अभिव्यक्तिबाट।
हो,
र अहिले जुन चुच्चे नक्सा चाहिँ यो 100को नोटमा राख्ने भन्ने कुरा छ नि, त्यसमा पनि भारत चाहिँ अलिकति चिडिएको देखिया छ होइन, त्यो चुच्चे नक्सा राख्ने भनेपछि त्यसमा चाहिँ भारतको कम्फर्टेबलको सरकार होइन रहेछ भन्ने म्यासेज गयो हो त यो विषयले?
अहिले प्रश्नमा भन्नुभएको भारत भारत होइन, it's an India.
अहिले पनि इन्डिया नै हो।
त्यो इन्डिया हो, त्यो एउटा कम्पनी हो। यो चाहिँ इस्ट इन्डिया कम्पनी हो। भारत भन्ने शब्दको धेरै ठुलो अर्थ छ हाम्रो पूर्वीय दर्शनमा। र इन्डियन्स भनेर तपाईँले चाहिँ सर्च गर्नुभयो भने इनह्युमन, सबह्युमन, क्रुएल, उपमानवहरूलाई भन्छ, जसको आफ्नो कुनै पनि छिमेकीसँग राम्रो हुँदैन। हेर्नु है, छिमेकी भन्ने र सधियार भन्ने साँध जोडिएको हुन्छ नि, सिमाना जोडिएको, त्यसलाई सधियार भन्छ नेपालीमा। इङ्ग्लिसमा त्यसलाई नेबर भन्दैन, छिमेकी भन्दैन, इङ्ग्लिसमा त्यसलाई ट्रिटी भन्छ। हेर्नु, त्यो सधियार हुनसक्छ, सिमाना जोडिएको छिमेकी नहुन सक्छ। छिमेकी त 10 घर परतिरको पनि हुनसक्छ। छिमेकी हुन हाम्रो पूर्वीय दर्शनमा सद्भाव हुनुपर्छ, आदर्शमय तपाईँको चाहिँ एउटा सद्भाव, भ्रातृत्व, सहसम्बन्ध हुनुपर्छ। भारत भन्ने शब्दले एउटा सभ्यताको चरण जनाउँछ। त्यो भारत भन्ने शब्दको अर्थलाई इन्डियनहरूले बोक्न सक्दैन। त्यसैले उनीहरू भारतीय होइनन्, त्यो भारत होइन, त्यो इन्डिया हो। र उनीहरूले त यो सम्बन्धमा पहिलेदेखि नै होइन, हामीले सम्मानित सर्वोच्च अदालत समक्ष रिट निवेदन पनि पुर्याएका छौँ। नेपालको मानचित्रलाई सही रूपमा के हो त अभिलेख, त्यो नेपालको आधिकारिक मानचित्र प्रस्तुत गर भनेर अदालतले चाहिँ आदेश जारी गरेको आज होइन। त्यो तपाईँको 2039 सालमा योगी नरहरिनाथज्यूहरूले मुद्दा हाल्नु भएको थियो, तपाईँको रामजी विष्टज्यूहरूले मुद्दा हाल्नु भएको थियो। म पत्रकारितामा हुँदाखेरि मैले धेरै वर्ष त्यसको फलोअप गरेँ, उहाँहरूले जवाफ दिनु भएन सम्मानित सर्वोच्च अदालतले। कैयौँ वर्षपछि परराष्ट्र मन्त्रालयले हाम्रो सिंहदरबार जलेको बेलामा त्यहीँ जल्यो भनेर जवाफ दिएर ढाँट्यो। पछि हामीले विशाल नेपाल टिस्टा टु काङ्गडा हाम्रो ग्रेटर नेपाल चाहिँ प्राप्त गर्ने आधारहरू छन्, सरकारले स्टेप चाल्नुपर्छ, उसले चालोस्, उसको यो कर्तव्य हो। किनकि हाम्रो संविधानमा पछि प्राप्त हुन आउने भूमि जो हामीले दाबी गरिरहेका छौँ पनि नेपाल हो भन्ने लेखिएको छ, नेपालको सरहद कति हो भन्ने कुरा। अब यो विशाल नेपालको कुरा नगर्ने, चुच्चे नक्साको कुरा एउटा गर्ने, अनि त्यो सम्बन्धमा अदालतले चाहिँ पटक पटक घचघच्याउँदा पनि अन्तर्राष्ट्रिय अदालतमा नजाने। चुच्चे नक्सा जसरी सीमाङ्कन गरियो नि, त्यो सीमाङ्कन गर्दाखेरि तपाईँको घर र मेरो घर जोडिएको छ भने, तपाईँको र मेरो घर बिचमा सिमानामा विवाद छ भने त्यसलाई निप्टारा गर्नु पर्यो, त्यसलाई टुङ्ग्याउनु पर्यो भने कसरी टुङ्ग्याइन्छ? अमिन बोलाइन्छ। अमिन तपाईँको कहिलेकाहीँ विवाद भयो भने अदालतले नै अमिन बोलाएर उसले सीमा कन्फर्म गर्ने आदेश दिन सक्छ। अब अमिन भएन भने तपाईँ र म मिलेर हामीले संयुक्त रूपमा दरखास्त दिएर नापी कार्यालयबाट एउटा अमिन ल्याउन सक्छौँ र हाम्रो सिमाना छुट्याउँछौँ। त्यस्तै देश देशबिचको सिमानामा विवाद भयो भने अन्तर्राष्ट्रिय अमिन पनि हुन्छ होला नि। हो, त्यस्तो अमिन ल्याएर अनि त्यो सिमाना कन्फर्म गर्ने कुरा जुन हो त्यो चाहिँ कसले गर्छ?
यिनको दिमागमा थिएन। सरकारसँग महान्यायाधिवक्ता थियो, सरकारले अन्तर्राष्ट्रिय अमेन भनेको चाहिँ तपाईँको एउटा इन्टरनेसनल बोर्डर रिसर्च युनिट भन्ने छ, इब्रु भन्छ जसलाई। त्यो इन्टरनेसनल बोर्डर रिसर्च युनिटमा एउटा चाहिँ निवेदन दिएर तिम्रो उपस्थितिमा हामी यो सिमाना कन्फर्म गर्दैछौँ भनेको भए त्यो अन्तर्राष्ट्रिय मान्यता प्राप्त हुने गरिकन जान्थ्यो। एउटा त्यहाँ निवेदन दिन सकिन्थ्यो, दुटै देशले संयुक्त रूपमा नदिए पनि आफैले पनि गर्न सकिन्थ्यो, जनाउ दिन सकिन्थ्यो। यो गरेनन्, हेर्नुहोस् है। तर पनि जे जति गरे हिम्मतका साथ त्यसका लागि त सलाम नै छ। नोटमा देशको मानचित्र राख्ने कुरा सँगसँगै हाम्रो नोटको मूल्य बढाउने कुरा होइन, अहिले हाम्रो करेन्सीको भ्यालु कति छ यसतर्फ ध्यान छैन। अब सँगसँगै यो संविधान बन्दै गर्दा म नेपालको त्यति बेलाको 75वटै जिल्ला तीन तीनचोटि घुमेर पब्लिक हियरिङहरू गराएर पिपल्स वेल पेपर भनेर संविधान सभालाई चाहिँ हामीले बुझाएका थियौँ। त्यसमा हामीले एउटा सुझाव दिएका थियौँ कि नेपालको संविधानमा अनुसूचीमा हाम्रो टिस्टा टु काङ्गडा नेपालको मानचित्र राख्नुपर्छ भनेर जनताको सुझाव थियो। हो, त्यो काम उनीहरूले गरेनन्। अहिले यो जे जति भएको छ यसका लागि इन्डियाले के भन्छ अर्कोले के भन्छ होइन, हामीले हाम्रो मानचित्र प्रस्तुत गर्ने हो, नोटमा प्रकाशित गर्ने हो। यसमा चाहिँ हामी सबैले साथ दिनुपर्छ। अहिले मेरो पार्टी, म कुनै पार्टीमा नभएको, अर्को कुनै तपाईँको देशको नागरिकता लिइसकेको तर मूल नेपाली भएका मान्छेहरू छन् संसारभरि छरिएका, यी सबैले साथ दिनुपर्छ भन्ने मलाई लाग्छ। ती कमजोरीहरू चाहिँ मैले अघि देखाएँ। अहिले कमजोरी पर्गेल्ने भन्दा पनि यो जे निर्णय भएको छ यसको समर्थनमा आउनुपर्छ सबै।
ठिक छ। अब यो जसरी हामीले हाम्रो सरकारले चाहिँ नक्सामा राख्नुपर्छ, सरी नोटमा राख्नुपर्छ चुचे नक्सा भनेपछि जुन भारतको प्रतिक्रिया आयो नि, जुन टिप्पणी आयो नि, त्यसको विरुद्धमा फेरि यहाँ नेपालबाट जवाब दिएको चाहिँ देखिएन। यो विषय चाहिँ कसरी हेर्नु भएको छ? अब कसो साँच्चीकै यो नोटमा लागू हुन्छ त कि स्टन्ट मात्रै हो?
होइन, नोटमा लागू हुन त कुनै समस्यै छैन होइन, हिम्मत गर्ने हो भने।
तर हिम्मत छ कि छैन भन्ने पनि त हो नि फेरि।
तर हो, अर्को कुरा चाहिँ के हुन्छ भने यदि गभर्मेन्टले यो जवाफ नदिकन सोझै नोटमा प्रकाशित गरिदियो भने जवाफ that will be an ultimate answer होइन। त्यो भएको हुनाले त्यसतर्फ गभर्मेन्ट जान्छ कि भन्ने म विश्वास गर्छु। त्यसरी जानु उचित हुन्छ। अहिले वक्तव्यबाजी भन्दा प्रकाशित गरिदिने सकिहाल्यो नि, होइन र?
त्यो हिम्मत छ अहिलेको सरकारमा छ?
त्यो हिम्मत चाहिँ राख्नुपर्छ। तर यिनीहरू त विदेशी एजेन्ट हुन्, यसमा चाहिँ म कन्फर्म छु। फेरि
विदेशी एजेन्ट हुन् भने कसरी यिनीहरूले यो काम गर्न सक्छन् त?
जसले संसदीय व्यवस्था
यसमा त अझ विदेशी एजेन्टको कुरा गर्ने हो भने त हाम्रो संसदमा, हाम्रो गठबन्धनमा त जे गठबन्धन फेरबदलमा त भारतको प्रभाव त रहन्छ अहिलेसम्म 2007 सालदेखि अहिलेसम्म हेर्दाखेरि।
नेपालमा हो, नेपालमा विदेशी एजेन्ट हो कि होइन भनेर छुट्याउने एउटै मात्रै तरिका छ। अरू धेरैहरू मध्येको सबभन्दा मुख्य चाहिँ तरिका के भने विदेशीले नेपालमा के चाहन्छ भन्ने पहिला बुझ्नु पर्यो। हो, त्यो विदेशीको चाहनाका लागि काम गर्ने दल, तिनको सिद्धान्त के छ त्यो बुझ्नु पर्यो। विदेशीको चाहना के हो भने उनीहरूले चाहेका बखत नेपालको सरकार ढाल्न सक्ने, उनीहरूले चाहेका बखत चाहेको ढङ्गको सरकार बनाउन सक्ने चाहना उनीहरूको। यो कसरी हुन्छ भन्दा जनताले डिरेक्टली इलेक्टेड तपाईँको चाहिँ हेड अफ the state तयार गर्ने होइन कि सांसदहरूलाई खरिद गरेर सांसदहरूलाई फुटाएर भइरहेको विश्वासको मत फिर्ता लिने एउटा, अर्को सांसदहरूलाई खरिद गरेर भनेको ठाउँमा विश्वासको मत दिने र उसले चाहे अनुकूलको सरकार बनाउने हो। यो व्यवस्था विदेशीहरूले चाहेको। यो व्यवस्था भनेको के हो? पार्लियामेन्ट्री सिस्टम, संसदीय व्यवस्था, जहाँ जनताले डाइरेक्ट छान्दैनन्, सांसदको भोटले सरकार बन्छ। जनताको भोटले प्रधानमन्त्री अहिले प्रचण्डलाई बनाएको हो र? होइन नि। प्रचण्डलाई त एउटा
जनताको भोट हेर्ने हो भने त मेजोरिटी त कङ्ग्रेसकै थियो नि, होइन?
अनि तर त्यो पनि फेरि मेजोरिटी होइन, त्यो धेरै मत मात्रै हो।
अलिकति धेरै मत,
धेरै मत तपाईँको बहुमत हुँदैन, होइन हो, अलिकति बढी भनेको यो के हो भन्दा कङ्ग्रेसलाई तपाईँ एकातर्फ राखिदिनु भयो र कङ्ग्रेस बाहेककालाई अर्कोतर्फ राख्नुभयो भने कङ्ग्रेसको मत एकतर्फ राख्नुभयो, कङ्ग्रेस बाहेककाको एकतर्फ राख्नुभयो भने कङ्ग्रेस बाहेककाको मत चाहिँ बहुमत हुन्छ, हो नि।
बहुमत त होइन तर पनि अलिकति बढी।
अब कङ्ग्रेस बाहेककाको बहुमत हुन्छ भने अहिले प्रचण्डको हेर्नुहोस्, यो प्रचण्डले प्राप्त गरेको भोट कति छ तपाईँको, होइन, पुग नपुग तपाईँको चाहिँ 12% देशभरिमा। अब 12%ले 88%लाई शासन गरिरहेको छ अहिले, होइन, 88%लाई। यो त अचम्म लाग्दछ। त्यस कारण यसलाई के भन्छ भने the rule by the minority in the name of majority, that is called the oligarchy. यसलाई भन्छ अल्पतन्त्र, स्वल्पतन्त्र, ओलिगार्की। संसारको सबै राजनीतिक शास्त्रका विश्वविद्यालयहरूमा यसलाई ओलिगार्की भनेरै पढाइन्छ र हामीले अहिले लोकतन्त्रको अभ्यास गरिरहेका छैनौँ, हामीले ओलिगार्कीको अभ्यास गरिरहेछौँ।
ठिक छ, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ कि?
म ड्रागन मिडिया मार्फत सबैलाई अलिकति स्पिरिचुअलिटीतर्फ ध्यान दिउँ भन्न चाहन्छु, जसले तपाईँलाई from the very inner self strong बनाउँछ, तपाईँको गोलका लागि तपाईँलाई चाहिँ होइन अडिग राख्छ। एक्लै भए पनि सत्य बोल्न सक्नुहुन्छ। यति नै छ।
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
आभार व्यक्त गर्छु। धन्यवाद ज्ञापन गर्छु।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।